आजको यो यात्रा हाम्रो 4 दिनको हुनेछ। घरबाट हामी निस्केको 4 दिन भइसकेको थियो।
6:49मा हामी यहाँबाट निस्किसकेका छौँ होटल गेटवेबाट। यो के अरे ठाउँको नाम फेरि बिर्सेँ, के अरे छेप्का। छेप्काबाट हामी अब जाने, छेप्काबाट हामी जाने। बिहान बिहानको चिसो यात्रा हामी अगाडि लागिसकेका छौँ। हेर्नुहोस् मौसम यस्तो दामी छ कि चिसो चिसो छ। पछाडि आइरहनु भएको छ। अब हामी बिस्तारै बिस्तारै हिँड्ने हो हिँड्न चाहिँ।
जति माथि गयो त्यति राम्रो हुँदै जाने, जति माथि गयो त्यति राम्रो हुँदै जाने। चिसो चिसो मौसम बढिरहेको थियो। हामी चाहिँ यो जुन होटल गेटवेबाट छेप्काबाट मासतिर लागिसकेका थियौँ, जुन आज हाम्रो चाहिँ फोक्सुन्डो पुग्ने योजना छ। हामी त्यहाँसम्म पुग्नेछौँ। बाटामा देखेको दृश्यहरूले एकदम मन लोभ्याउने छ।
हामी अहिले बिहान हिँडेर यो सुन्दर खोला आइपुगेका छौँ। यो यस्तो दामी छ यहाँनिर। थकान लागे पनि यहाँको यो सुन्दरता यो हेर्दाखेरि चाहिँ थकान जति सब हराएर जान्छ। जस्ट wow, बवाल छ। यहाँ हेर्नुहोस्, आहा, यो चाहिँ चढ्ने हो घोडा। ल ओ घोडा दाजु, यता हेर, तिमी पनि मेरो भ्लगमा आउँछु, भाइरल हुन्छौ। हामी यहाँ आइसकेका छौँ। आहा, हेर्दाखेरि कति बजे हिँड्नु भयो त हजुर?
हामी 6:30 बजे।
6:30 बजे। कहाँबाट?
रेन्चीबाट।
हामीलाई कति टाइम लाग्छ पुग्न? पुग्न कति टाइम लाग्छ?
कहाँ?
रेन्ची।
कति लाग्ला?
2 घन्टा लाग्छ।
यहाँदेखि छेप्का कति टाढो छ?
छेप्का त ठिकै छ।
लाग्ला नि 2 घन्टा त।
हो? कति दिन बस्नुभयो तपाईँहरू उता?
हामी एक दिनै बस्यौँ माथि त।
है, हिउँ परेको थियो होला तपाईँहरू जाँदा?
थिएन।
थिएन?
हिउँ सुकिसकेको थियो।
ए सुक्छ है।
सबै तातो सुकिसकेको
ल ठिक छ। त्यसो भए हामी यहाँ दाईहरूसँग कुरा गरेर अगाडि बढिसकेका छौँ। प्रायः एकदम राम्रो छ। हेर्दाखेरि हामी यहाँ गाडी रन्किया जसरी रन्किरहेको छौँ अहिले चाहिँ। टुई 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 हिँड्दै उनीहरू पछाडि आउँदै हुनुहुन्छ। हाम्रो दाइले हामीलाई भेटाइसक्नु भएको छ। यो ठाउँ एकदम बवाल छ। आमामामामा हट, यस्तो दामी छ कि माथि यो पुरै ढुङ्गा, तल ऊ छ, तल खोला। हट, कस्तो रमाइलो बवाल। फेरि उकालो आयो।
थकाइ मार्दै हिँड्दै उकालो ओह्रालो गर्दै हाम्रो बिहानको हिँडाइबाट हामी लगभग 2 घन्टा जति हिँडिसकेका थियौँ।
हामी अहिले यहाँ आइसकेका छौँ। एकदम दामी यो खोला हेर्नुहोस्। आहा, कलकलाउँदो खोला छ। हामी फेरि यति राम्रो पुल तरिसकेका छौँ। ओहो, डर लाग्दो पुल रहेछ। हट, डर लाग्यो my lord. यो पुल हो। हामी यहाँनिर लाइन लगाएर बसिरहेको छौँ। खोइ मन्दिर जति यता।
निन्द्रा लाग्यो।
उहाँले मोबाइल लिएर
यहाँनिर पिकनिक लागिरहेको छ है। कस्तो लागिरहेको अहिलेसम्म?
बबाल मजा आएछ। चेस।
यता कस्तो लागिरहेको तपाईँहरूलाई?
त्यो पब छ अर्को एउटा।
छ। जाडोमा कफी खाँदै चट्ट लाएर मिठो छ कफी खाँदै। यो हो नि त तरिका, तातो तातो कफी। घाम देख्न पाइयो फेरि यस्तो मजाले। आहा वाउ, घाम पछाडि छ, मौसम एकदम खुल्ला छ मौसम।
बिस्तारै थकाइ मार्दै चिया खाँदै चिसोमा हामी अगाडि बढिरहेका थियौँ। कोही अगाडि कोही पछाडि गर्दा गर्दै राम्रो राम्रो दृश्यहरू हेर्दै आनन्द लिँदै हामी उकाली ओह्राली गर्दै फोक्सुन्डोसम्म पुग्ने भनेर अगाडि बढिराख्यौँ।
हामी अहिले कहाँ छौँ?
खोलाको तिरमा।
वाउ, यस्तो बवाल ठाउँ छ। घर बस्ने मान्छेहरू हेर्नु, यहाँ हेर्नु न, यहाँ हेर्नु न, यहाँ यस्तो दामी ठाउँ छ नि। ओहो, पाइलै पछि दामी छ क्या, पाइलै पछि। यो हेर्नु त, माथिको हिमाल त्यहाँ देखिया छ, अहिले यस्तो छेकिया छ होइन, पाइलै पछि राम्रो। आहा, यो आउनु होला तपाईँ पनि, भिडियो अन्तिमसम्म हेर्नु, बवाल छ, बवाल ठाउँ चाहिँ। ल, हामी सम्झना होटेलको आज यात्रा खाना खाने ठाउँ। पसिना आयो एकदमै। यो हो नि त तरिका पछाडि। ल, यस्तो हिँडिरहेको छु नि आज त खत्रै हिँड्ने, बवाल हिँडिरहेको छौँ हामी। यस्तो दामी ठाउँ छ। यहाँबाट चाहिँ तपाईँहरू झुक्किन सक्नुहुन्छ। यो चाहिँ यता ओह्रालो बाटो छ, यो बाटो चाहिँ एकदम पहिरो आइरहेको छ अरे। अनि हामीलाई चाहिँ माथिको बाटो जानु धेरै भए पनि हो भनेर चाहिँ वे टु फोक्सुन्डो भनेर चाहिँ यहाँनिर यो बाटो चाहिँ हामी अहिले जान्छौँ। यो बाटो चाहिँ तपाईँहरू नजानु होला। यो हामी यहाँ चाहिँ आइपुगिसकेका छौँ, यहाँ चाहिँ। अब यहाँबाट अझै अगाडि बढ्नै छ। यो चाहिँ अहिले झोलुङ्गे पुलमा यो यस्तो बबाल ठाउँ छ। झोलुङ्गे पुल त्यस्तै आइरहेको छ, पुल त्यस्तै आइरहने, हेर्दाखेरि लोभ्याउने, आनन्द गाउने। यही हो यहाँ चाहिँ, यहाँ चाहिँ माया हो। अब हामीलाई यहाँनिर पुग्न यहाँनिर चाहिँ 30 मिनट लेखाएको छ, 2 किलोमिटर रे। यहाँनिर फोक्सुन्डो, वे टु फोक्सुन्डो यहाँनिर छ यो मान्छे। आहा, ओ के छ खबर? यहाँ के छ? हामीलाई पुऱ्याउँछिस् त? हो, बाटो देखाउँदै। हाम्रो दाइ भेट्नु भएको। दाइको नाम के हो?
मेरो नाम दुधराम बुटथापा हो।
ए, दाइको घर कहाँनिर?
मेरो घर रगाउँ, रगाउँ हजुर।
यहीँ डोल्पा जिल्लामै रहेछ।
हजुर, डोल्पा।
कस्तो छ त दाइ यता कतिको आइरहन अहिले पर्यटकहरू?
पर्यटकहरू अहिले हजारसम्म, 1500सम्म आएछ।
आइरहेछन् है। ए नमस्ते नमस्ते।
नमस्ते। नमस्ते हजुर, नमस्ते।
ए भनेपछि अनि अरू रमाइलो है यतातिर, आनन्द हेर्नु है हो।
यतातिर हावापानी एकदम सुन्दर, एकदम हावापानी मिलेको चिसो हावा।
अनि यतातिर हामीले चाहिँ के सोध्थ्यौँ भन्दा है, अब डोल्पा जिल्ला त पढ्दाखेरि सबभन्दा विकट जिल्ला भनेर पढिन्थ्यो नि त।
हजुर
अनि अब त्यो हामी लाङटाङ गएको थियौँ कि योभन्दा अगाडि।
हजुर
लाङटाङ जाँदा चाहिँ तपाईँको यस्तो मिठो खाना पनि होइन, मान्छेहरू पनि होइन, एकदम यहाँ त तपाईँको कस्तो भन्दाखेरि यत्तिको सोचेको थिएनौँ कि हामीले बस्ने खाने कस्तो मिठो के आनन्द होइन, सबैजना बोल्ने ओर्ने रमाइलो कि म यतिको सोचेको थिइनँ कि, किनकि अब हामीले पढ्दैखेरि डोल्पा जिल्ला चाहिँ सबभन्दा विकट जिल्ला भनेर पढियो नि त, तर राम्रो रहेछ त, एकदम एकदम राम्रो लाग्यो।
हजुर हजुर, राम्रो, एकदम राम्रो छ, एकदम हावापानी चिसो हावा एकदम सुन्दर, एकदम भूबाली राम्रो, एकदम राम्रो भएको ठाउँ डोल्पा जिल्ला।
त्यही हो नि, हामी पनि दाइ काठमाडौँबाट आइयो, काठमाडौँबाट यहाँसम्म आइपुग्यो
अहिलेसम्म 5-6 हजारसम्म आयो होला डोल्पा जिल्ला मात्रै, यो सिजन मात्रै।
है यो सिजनमा मात्रै।
माथि
होइन, अस्ति पानी नपरे भए अझै बढी आउँथ्यो क्या दाइ।
बढी बढी आउँथ्यो।
हाम्रो यहाँ घोडा छ।
अनि अस्ति हिउँ पानी 3 दिनसम्म हिउँ पऱ्यो एकदम ठुलो पानी पर्दाखेरि अनि बर्खा भएर।
हजुर, ए होइन, त्यसले गर्दा यस्तो भयो। हेर्नु न, हाम्रो पनि फ्लाइट क्यान्सल हुने हो कि भन्ने डर भइसकेको थियो कि, पछि यता जुफलको चाहिँ क्यान्सलै भयो, उता नेपालगञ्जसम्मको चाहिँ भएन। अनि तनाव भयो, अब आउने कि नआउने कि। डोल्पा जिल्लामा कल गरेर नि सोध्यौँ, शनिबारबाट मौसम अलिक खुल्छ भन्यो कि। ल दाइसँग भेटेर नि खुसी लाग्यो, बोल्दै जानुपर्छ।
त्यस्तो पानीहरू आउँछ। फोक्सुण्डो झर्ना हो।
बोल्दै जानुपर्छ। यो चाहिँ यहाँ झोलुङ्गे पुलबाट अर्को गाउँ पुगिन्छ, फोक्सोन्डो चाहिँ हो टु फोक्सोन्डो यहाँ छ। हाम्रो दाइले हामीलाई बाटो पनि देखाइदिइरहनु भएको छ। यहाँनिर बस्ने ठाउँ यहाँ, योबाट झोलुङ्गे पुल हुँदै जानु भने चाहिँ अर्कोमा पुग्नुहुन्छ है। फेरि तपाईँहरू त्यो चाहिँ नजानु होला, तलबाट जानु पर्यो। ल दाइलाई यो लकेट एकदम मन परेको, हाम्रो दाइलाई यस्तो दामी लाग्यो भनेर छोराछोरीले खेल्छन् भनेर बिचरा दाइलाई माया लागेर ल नि त।
हजुर, हस् भाइ, हस् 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 भाइ, धन्यवाद भाइ, धन्यवाद, ल धन्यवाद।
ल ल राखेँ ल दाइ, ल हस् ल दाइ, मलाई पनि खुसी लाग्यो।
हजुर।
दाइ 10:30 बजी पुगिसक्यो अरे, आम्मामा हट। हामी अहिले यो खाना खाने ठाउँ आइसकेका छौँ, सम्झना होटेलमा। एकदम रमाइलो छ, थाकिया छ। दाइ त 10:30 बजे पुग्नु भएछ, हामीलाई 12 बजिसक्यो पुग्नलाई, अगाडि आउनु भएको रहेछ। अनि मेरो ब्याग बोकिदिन्छु नि त, ल्याउनु, तपाईँ आउँदै गर्नु भन्नुभयो। फेरि सबभन्दा अगाडि चाहिँ मै छु, मेरो पछाडि पनि धेरैजना छन् बाबा। ल खाना खाने ठाउँ पनि आइपुग्यौँ, लगभग 12:30 भयो होला यहाँ आइपुग्दाखेरि। यही हो हामी खाना खाने ठाउँ। हामी यो सम्झना होटलमा खाना खाएर, मिठो खाना खाएर अब टक्क लाएर जाने हो आनन्दसँगले। यहाँ लगभग 2 बज्न लाग्यो, मस्त लाएर थकाइ पनि लागिरहेको छ। हिँड्यो आज बिहान 6:30 बजेबाट हिँडेको, 1 बजे यहाँ आइपुग्यौँ। मस्तसँगले आनन्द छ, घाम लागेको छ, तातो। हामी यहाँ सम्झना होटलमा खाना खाएर हिँडिसकेका छौँ, 1:30 भयो। अब आज हिमालयन होटलमा माथि फोक्सन्डोमा बस्ने कुरा छ, त्यहाँ गएर बस्नेछौँ। पछाडि टिम टोलीहरू आउँदैछन्, म चाहिँ अगाडि हिँडिसकेँ। यहाँबाट चाहिँ यता रिङ्मो जाने, यता चाहिँ रिखे भिलेज जाने रहेछ। हामी चाहिँ यतातिर लाग्नु पर्यो। यो यताबाट चाहिँ होइन बाटो। Welcome to Jharna hotel यहाँनिर रहेछ। यो फोक्सोन्डो लेक यतापट्टि, यहाँबाट जाने है, नझुक्किनु होला तपाईँहरू जाँदाखेरि चाहिँ। लास्ट थाक्यो मलाई चाहिँ, अब काम छेले पछाडिको थाक्यो। फेरि के गाउँ आएछ यहाँनिर। वाह, यो आइपुगेकै छैन हामी, आइपुग्नु अझै एक दिन लाग्छ, त्यही पनि यस्तो तल हुनुहुन्छ। घाम लागे पनि चिसो चिसो हावा चले। यो हिमाल पछाडिको यो हिमाल यहाँबाट देखिएको छ। एक दिन बाँकी छ अझ जानलाई। हाम्रो दाइ उहाँ हुनुहुन्छ, आइपुग्नु भयो। हाम्रो साथीहरू त्यहाँ छन्। ल रमाइलो छ। हामी ऊ त्यो तलबाट आएको, यो पहाड गरेर यहाँबाट हिँड्दै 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 यहाँ थोरै अप्ठ्यारो बाटो, त्यसपछि यो अप्ठ्यारो छ, हिमाल देखिरहेको छ उता। यो चाहिँ यो ट्रायल चाहिँ आमामामा हेर्दा ओ हामी यहाँ बसिरहेको छौँ। यहाँबाट हिमाल सिधो देखिन्छ। यो ठाउँमा आज हामी कफी खान्छौँ। दाइ हाम्रो आइसक्नु भएको छ, तलबाट आएको यहाँ आइसक्नु। हावा एकदम लागिरहेछ। ऊ यो अब पहाड कटेर उता जाने हामी आज। यो उकालो हिँडिरहेछौँ, तल्लै छ उकालो माथि। अब यो डाँडा कट्नुपर्ने छ, उकालो लास्टै छ। यतापट्टि देखेको हिमाल, आहा, यो हिमालले हेर्दा पनि आनन्द आउँछ र मात्रै हो, नत्र यो उकालो हिँड्नु पर्दाखेरि चाहिँ हेर्नु पछाडि आइरहनु भएको छ, उहाँ हुनुहुन्छ, औ त्यहाँ तल गाउँ छ। ओहो, यो फोक्सुन्डोको ट्रेकिङ रुट यस्तो, यो सिधै ओह्रालो हो तल। मैले आउँदाखेरि सिधै उकालो, तलै झर्नुपर्छ, अनि यता लाग्नुपर्छ। आमामामा, यहाँबाट हिमालहरू चाहिँ देखिरहेछ। आनन्दसँगको बाटो त ऊ त्यहाँबाट एउटा दाइ आइरहनु भएको छ। त्यो यस्तो उकालो छ कि आमामा नभन्नु तपाईँ। फोक्सुन्डोको मेरो ब्याग यहाँ राखेको छु। अब साथीहरू चाहिँ धेरै तल छन्, आउनलाई टाइम लाग्यो। म चाहिँ अब छिटो छिटो हिँड्नु पऱ्यो चाहिँ फास्ट आइपुगेँ। यो पछाडि देखेको हिमालको यता साइडबाट हामी आएको। अब यहाँ चाहिँ अलिकति अप्ठ्यारो बाटो छ यो झर्नानेरि। अब यहाँनिर चाहिँ पालै पिलो गरी जानु भन्नुभएको छ। अब हामीलाई लगभग धेरै न लाग्यो, 1.5 देखि 2 घन्टा लाग्छ। आज हाम्रो हिमालयन होटलमा बास छ। एकदम आनन्द छ, ट्रेक एडभेन्चर छ, मजाले ट्रायलहरू पनि एकदम दामी छ। यो हेर्नुहोस् तल तल तपाईँ हेर्नु पनि तर्सिनुहुन्छ। यो तल छ नि, देखिँदै देखिँदैन क्या, त्यति तल छ, तर बबाल छ। एकचोटि तपाईँहरू पनि आउनु होला। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ जानकारी पनि गराइदिनु होला। लाई जानकारी दिइरहेको छु। यहाँबाट चाहिँ बाटो अलिकति अप्ठ्यारो भन्दा पनि ढुङ्गा झर्छ अरे, पालै पालोसँग हिँड्नु भन्नुभएको छ। यो बाटो चाहिँ अप्ठ्यारो रहेछ अलिकता, अप्ठ्यारो भन्दा पनि ढुङ्गा झर्ने भएर चाहिँ अप्ठ्यारो। यो चाहिँ ढुङ्गा झर्ने बाटो, ऊ पुग्नु पऱ्यो अहिले हामी त्यो त्यहाँनिर। यो हिमाल यता देखेको, यो झर्ना हिमालबाट झरेको झर्ना। यो बाटो चाहिँ अलि अप्ठ्यारो छ अरे। ल यो बाटो हेर्नु कस्तो गाह्रो छ, यो कसरी जाने, यो बाटै छैन यहाँ, तल यस्तो छ। आमामामामामा हो, डर लाग्दो बाटो। यही हो अलिकति गाह्रो बाटो भने यहीँनिर रहेछ। मेरो साथीहरू उहाँ छन्, उहाँ हो त्यहीँ। अनि यो बाटो यसरी घुमेर आएर यहाँ चाहिँ लास्टै अप्ठ्यारो रहेछ। मलाई नै अलिकति डर लाग्यो। मेरो त आउँदा चाहिँ यो सिँढी रहेछ, सिँढी बनाइदिएर सजिलो भयो यति। यो उहाँ हिमाल, ओहो बाटो बाटोमा यसरी स्वागत हो। हिमाल देखेको उता। अब हामी यो पहाड कटेर त्यहाँ बस्नेछौँ आज। ल तिन यो हिँडिने चाहिँ उता हिमाल देखिया छ, यता हिमाल हिमाल, हिउँ परेर त्यस्तै हिमाल भेगेमा। यो अस्ति भर्खर हिउँ परेर चाहिँ अहिले यो यतिको हिँड्ने चाहिँ हिउँ परेर सुकिसकेको छ। त्यो पुरा पुरै यो हटिसकेको छ। अहिले चाहिँ अब अस्ति पऱ्यो भएर चाहिँ हिउँ हो, हिउँ पऱ्यो फुरुरु हिमाली भेगेमा माया बस्यो तिमीमा। रिग्मो हो के अरे, रिग्मो गाउँ पुग्न चाहिँ 20 मिनट लाग्छ भन्नुभएको छ। यो झर्नाको बाटो आयो, अलि अप्ठ्यारो रहेछ एकैछिन। अनि यहाँ माथि आयो भने चाहिँ 1.5 घन्टा हामीलाई बढी हिँड्नु पर्थ्यो अरे। यो हिउँ परेर भर्खर सुकेको छ, हिउँ परेर यहाँनिर चाहिँ अब आज त्यहीँ हामी बस्छौँ।
त्यहाँनिर हिमालयन होटेलमा भनिसकेको छ, आजको रात त्यहाँ बसेर भोलि चाहिँ फोक्सुन्डो पुग्नेछौँ। आज हाम्रो डे 2 भयो हिँडाइको। अब हामी भोलि उता पुगेर भोलि उतै बसेर पर्सि चाहिँ बिहानै फर्किने भन्ने कुरा छ अहिलेसम्ममा चाहिँ। अब हेरौँ के हुन्छ। अहिले एकदम आनन्दको, उता तपाईँ हेर्नुहुन्छ नि घाम लागिरहेछ, त्यो डाँडा हेर्नु, यस्तो आनन्द। यता हेर्नु, हेर्नु त्यहाँ हिमाल, यस्तो आनन्द छ नि, यस्तो आनन्द छ। यो के भनौँ कि यहाँ मैले क्यामेरामा भन्न पनि सक्दिनँ तपाईँहरूलाई। तपाईँहरू यहीँ आइसकेपछि त्यो फिल गर्नुहुन्छ, बबालै छ। तपाईँहरूलाई कहाँ बस्ने के गर्ने म नम्बरहरू पनि त्यहाँ छोडिदिन्छु, त्यहीँ फोन गर्दै। यहाँ कति ठाउँमा वाइफाई लाग्दैन, नेटवर्क धेरै ठाउँमा लाग्दैन, गाह्रै गाह्रो छ। त्यो नि काहीँ वाट्सएपमा काहीँ केमा कुरा गरेर भए पनि आउन चाहिँ सकिँदैछ। बबाल छ ठाउँ। यो बाटो हामी हिँड्दै आयौँ, यो चाहिँ तलको बाटो, झर्नाको बाटो। अनि त्यसपछि तपाईँ भन्नुहुन्छ नि यता अब थोरै 15 मिनट अब लाग्छ होला यहाँबाट, अघि 20 मिनट थियो। अनि यो बाटो चाहिँ तपाईँहरूलाई आउन सक्यो, तर यो चाहिँ 1.5 घन्टा लाग्छ अरे यो माथिको बाटो आउनलाई। अस्ति अस्ति चाहिँ यहाँ तल ढुङ्गा झरेर चाहिँ माथिको बाटो, अहिले सबै ठिक भइसकेको छ। तर बाटो चाहिँ तपाईँको एकदमै अप्ठ्यारो छ त्यहाँ एकैछिन तल चाहिँ। अब हामी केही समयमै पुग्छौँ। एकछिन म यहाँ रेस्ट गर्छु, मेरो साथीहरू धेरै पछाडि हुनुहुन्छ, आउँदै गर्नुहुन्छ। म यहाँ एकछिन रेस्ट गरेर आनन्दले बस्छु। यहाँ तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ। यो आहा, ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ बनाइदिनु भएको छ, सजिलो छ, एकदम राम्रो छ यो ट्रेक चाहिँ डोल्पाको। आज बिहान 6:30 बजेबाट हिँडेको, खाना खाना मात्रै होला एकछिन बसेको, त्यसपछि हिँडेको हिँडे यहाँ आइपुग्दा 5 बज्नु लाग्छ लगभग। अब उहाँहरूलाई पर्खेर बस्दाखेरि 6 बज्छ हामीलाई आज। यो त्यहाँबाट यहाँ चाहिँ राम्रो पनि छ, गाह्रो पनि छ, एडभेन्चर पनि छ, बवाल छ। यो बाटो आइपुग्यौँ। अन्त अघि माथिबाट झरेको झर्ना चाहिँ यही हो। हामी कति माथि छौँ त, त्यो झर्ना अझै कति तल झरेको थियो भनेपछि धेरै तल छ, हामी धेरै माथि आइसकेका छौँ। यही झर्ना हो, हेर्दाखेरि सुन्दर। अगाडि दुईवटा घोडा जाँदै रहेछ। वाह, तल पहाड छ, माथि हिमाल छ, टलक्क घाम लागेको छ। यो माथि हिमाल, यो घोडाहरू अघिदेखि अगाडि हिँडेका, म चाहिँ घोडा चराइरहेको जस्तो देखिन्छु। रोक गए, यसले मलाई छोडेर हिँड्ने छ, रोक। म घोडाकै सँगसँगै हिँडिरहेको छु, मेरो साथीहरू पछाडि नै हुनुहुन्छ, तर यसले मलाई अगाडि छोडेर गइरहेको छ अलिकति। रोक ओए, ओ राति सेती सेती कस्तो मान्दैन नि। यहाँ हेर्नुहोस्, यस्तो ठाउँमा आइसकेको छु है म, यस्तो ठाउँमा आइसकेको छु। हेर्दै जानु, यता घोडा छ, यता हेर्नुहोस् हिमाल चारैतिर। यो अस्ति हिउँ परेर चाहिँ अहिले सुकिया छ, आनन्द भएको छ। हिउँ परेर हिँड्न सकिँदैन त। त्यो घोडाले मलाई पर्खेन के, अघिदेखि म त्यसैको साथ लगाएर हिँडेर हो। मेरो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ, लगभग आधा घन्टा पछाडि नै हुनुहुन्छ। एकदम आनन्द आइरहेछ जिन्दगीमा। ल यस्तो बाटो छ है यहाँनिरबाट माथि जाने। घोडा पनि अगाडि पुगिसकेको छ, माथि हिमाल देखेको थियो अघि, अहिले छेक्यो, घाम लागेको छ ऊ त्यो माथि। यहाँबाट अब एउटा गेट छ, यो पुरै फाँट छ, यता पनि यस्तै छ। वाह, यो हो नि त, वाह, यहाँ एउटा गेट रहेछ। यो गेटबाट छिरेर अब 5 मिनट होला पुग्नेलाई। हेर्नुहोस् त, आहा, यो हाम्रो नेपाल डोल्पा जिल्ला हामीले पढ्दाखेरि देखिएको हिमाल। ओहो ओहो हो हो, वाह, हेर्नुहोस्, नेपाल केही कम छ, हेर्नुहोस् कम छ। आहा, वाह, चिसो चिसो मौसम भए पनि हामी आइपुग्यौँ। यता सबै हिउँ परेको थियो अस्ति, एकदमै एकदम राम्रो मौसम छ। यो जुन हामी कार्तिकको महिनामा आएको, यहाँ हेर्नुहोस् यो, आहा, आइपुग्यो। अब भोलि फोक्सुन्डो। यो डोल्पाको स्कुल श्री गोविन्द आधारभूत विद्यालय यहाँनिर छ, यहाँ बन्दै रहेछ। यस्तो ठाउँमा स्कुल, आमामामा, हा। अब हामी आइपुग्यौँ। यो फाइनल्ली यो स्कुल हो। तपाईँहरू यहाँसम्म आइसकेपछि चाहिँ भोलि डेस्टिनेसनमा पुग्नुहुन्छ। से फोक्सुन्डो भन्दा पनि से फोक्सुन्डो छुट्टै रहेछ, फोक्सुन्डो रहेछ मेन चाहिँ। डोल्पा आइसक्यौँ उता, ल डोल्पा आइसकेका छौँ। यो डोल्पा जिल्लाको अब यहाँबाट चाहिँ रिङ्बो भन्ने ठाउँमा आइपुगेका छौँ। यो फोक्सुन्डो, अब यहाँबाट माथि फोक्सुन्डो, भोलि फोक्सुन्डो जाने हो। एकदम आनन्द छ यहाँनिर। हामी आज बस्ने होटल यही हो, यहाँबाट भनेर आएको यहाँनिर छ। ल हिमालयन होटल, यो माउन्टेन होटेलमा आइसकेका छौँ। हजुर, के
हेऱ्यो भने राम्रो छ नि अरे।
हामी कहाँ आइपुग्यौँ आज?
हामी अहिले से आइपुग्यौँ।
डोल्पा।
डोल्पा आइपुग्यौँ, चिया फोक्सुन्डो आइपुगिसक्यौँ हामी है।
ए के फोक्सुन्डो।
अब भोलि 3 मिनट मात्रै छ।
3 मिनट।
यहाँबाट डिस्टेन्स
ताल भ्यू पोइन्ट त होइन नि त।
यो पोइन्ट होइन, ताल छ।
भ्यू पोइन्टमा ताल।
ल यस, तातो तातो छ।
चेयर्स।
फाइनल्ली आइपुग्यो है हामी। ल चेस।
चेयर्स।
हामी यहाँनिर कफी बनाएर
आइडिया थिएन कि मलाई त हात धुन नि ल्याइदिन्छन् भनेर चाहिँ होइन।
यस्तो हुन्छ नि त, त्यो आलुहरू बनाए पनि
त्यो
कफी खाँदैछौँ।
नर्मल हुँदैन नि त, पुरै त्यही बनाएको हुन्छ नि त।
कस्तो मिठो हुन्छ। म त पहिलोचोटि त्यो पानीले हात धुन ल्याइदिन्छन् भनेर चाहिँ थाहा थिएन, यस्तो अप्ठ्यारो लागेको।
यहाँनिर टक्क खाना खाएर आनन्दसँग बसिरहेको छौँ। यहाँ मजाले गफ हुँदैछ एकदम।
केरुङ जस्तै
हामी मात्रै छौँ आज यहाँ हाम्रो वडा अध्यक्षज्यूको उसमा।
केरुङ थाहा छ? केरुङ थाहा छ?
एकदम